आजको ट्युटोरियल भिडियो लामै हुनेछ हैन, त्यही भएर अब प्रिभ्यूको अनुसार बनाउने भए चाहिँ मेरो प्रक्रियाहरू फलो गर्नु होला। सो स्टार्ट गरौँ। सुरुमा एउटा व्हाइट ब्याकग्राउन्ड लिउँ हैन, एडमा जाऊँ अनि टेक्स्टमा जाऊँ हामी, अनि हामी के गर्छौँ अब पाना एड गर्छौँ। त्यसैले हामीलाई यो फन्ट स्यामसङवाला फन्टमा मिल्दैन, त्यो एउटा फन्ट्स भन्ने एउटा एप छ हैन, हो त्यसमा पाना मिल्छ। यो टक्क गरेर यो पाना अब यसलाई हामी रातो बनाइदिन्छौँ, अलिक दामी हैन, अलिक देखेको छैन यसलाई, यसको अलिक टक्क यतिको बनाइदिउँ। अनि के गर्ने भने बोर्डर एन्ड स्याडो हैन, स्ट्रोकलाई अन रातो बनाइदिउँ हैन, यो टक्क हुन्छ। अब यहाँ थिच्ने, एड इफेक्टमा जाने, अनि त्यसमा यस्तै अरू अब यस्तै अरू तिन कतिवटा एड गर्नको लागि स्क्याटर भन्ने हुन्छ, रिपिटमा गएर त्यहाँ स्क्याटर रिपिट भन्ने छ, स्ट्यान्डर्ड सेटिङमा जाने, काउन्ट हल्का कम गर्ने, 20वटै गरिदिँदा पनि हुन्छ होला, एकचोटि हेरौँ है कस्तो हुन्छ। रेडियस फैलाइदिने अनि 1050, ल 1050 बनाइदिउँ रेडियस। इभोल्युसन अनि हेरौँ है त, रेडियसमा पो भएछ। इभोल्युसन टक्क यो कहाँसम्म गर्ने भने नि
She's my number one. Rolling on my bed, girl.
यहाँसम्म, सिजमा नम्बर 1 भन्ने छ नि यहाँसम्म। त्यही भएर यसको लागि स्क्याटर रिपिट इभोल्युसन कहाँसम्म गर्ने भए इन्डिङसम्म हुन्छ। अब स्टार्टिङ इन्डिङमा कति बनाऊँ भने इभोल्युसनमा 55 कस्तो हुन्छ,
Hey, bag up with the text.
55 ठ्याक्क इभोल्युसनको लास्टमा 55 बनाइदिउँ। स्टार्टिङ हाम्रो छँदैछ होइन त, यतिको हुन्छ। अनि सिड भनेको कस्तो हुन्छ, सिड 0 छोडिदिउँ सिडलाई, अफसेट सफसेट केही चलाउनु पर्दैन अब यति। अब के गर्ने तपाईँ यहाँ थिच्ने, एड इफेक्टमा जाने, एड इफेक्टमा गएर यहाँ गसियन ब्लर हुन्छ त्यहाँ जाने, अनि यसलाई हल्का 50 जतिको, 50 बनाइदिँदा पनि हुन्छ, 50 जतिको बनाइदिउँ। अब यसले के भन्छ, यो हल्का ब्लर भइदिन्छ क्या, त्यो हामीलाई खासमा ब्लरै चाहिएको नि त पछाडिको चाहिँ, अझै ब्लर गरिदिउँ ल 60। अब हामीले सुरुवात अब सुरु गर्छौँ। अब हामी who is your favourite होइन, who is your favourite person भन्ने टक्क एड इफेक्टमा जाने, एडमा जाने। म यो किबोर्ड पहिला चेन्ज गर्छु ल, मलाई अलिक अप्ठ्यारो हुन्छ यो किबोर्डले फेरि। अब हामी टक्क एउटा इमोजी, त्यो बोल्न खोजेको इमोजी हुन्छ नि सबसे लास्टको, यो सेलेक्ट गर्ने, यसको हल्का बढाइदिने अब यो साइज, अनि यसलाई म ब्लू बनाइदिन्छु। यति भयो नि त। अब फेरि एड इफेक्टमा जाएर अब त्यहाँ लेख्ने who is your FAVOURIT favorite PRSON person। अब यसलाई चाहिँ व्हाइटमा गर्ने पहिला, अनि स्याडोमा अन गरिदिने, यसलाई फेरि टेक्स्ट पनि फन्ट चेन्ज गर्ने। अब कुन फन्ट राख्ने भने बेबी डल कस्तो हुन्छ हेरौँ है, बेबी डल फन्ट भन्ने छ, ऊ त्यो टक्क नि। अब यो मुखसँग यसरी मिलाउने, अनि पहिला यसको फन्ट हल्का बढाइदिने अझै। Who is your favourite person PRSON person, अनि यस्तो। अब यसलाई एडजस्ट गर्नुपर्छ। अब यसलाई यता बनाउने, अलिक यता, यसलाई अलिक यता ल्याउने, अझै अटेन, यसलाई अलिकति यता ल्याउने, यसलाई अलिकति यता ल्याउने। अब अटो नि होइन, यहाँ अगाडिपट्टि के दिने भने अलिक यस्तो सेमिकोलन दिउँ न, कोलन, सेमिकोलन होइन colon, who is your favourite person भयो।
यो साइज धेरै ठुलो हो कि क्या, ल यतिकै छोडिदिउँ, योभन्दा घटाउनु पनि होइन बढाउनु पनि होइन। अब यति भइसकेपछि होइन यो दुइटालाई ग्रुपमा लिउँ। अब यसरी ग्रुप बनाऊँ, फर्स्ट यसमा थिचौँ, ग्रुप बनाऊँ, यसको फेरि स्याडो अन गरिदिने, अलिक क्लियरली देखिनु पऱ्यो नि त होइन। अब कहाँसम्म यसलाई राख्ने भने
Hey, bag up with the tag.
यहाँसम्म एकछिनै यो तान्ने यसरी, यसलाई फेरि आएन भने यसरी तान्नुपर्छ है, एभ्री स्टेप हेर्नुलाई।
Hey, bag up with the tag.
Okay, अब यसलाई के गर्ने, टक्क हल्का मिनिमाइज गरिदिउँ होइन, यसलाई अलिक हेर्न मिलोस्। अनि मुभ एन्ड ट्रान्सफर्ममा जाने, साइजमा जाने, स्टार्टिङ बढाइदिने, साइज बढाइदिने, यहाँ आएर कतिको साइज राख्ने, अब यतिको साइज राखौँ नि त, यस्तो। अनि यस की फ्रेम दिने एउटा, कुन दिँदा राम्रो हुन्छ अब। अनि यहाँ पनि टट्ट गरेर हे गर्छ नि त, त्यही भएर हल्का यसको फेरि बढाइदिने, ए साइज है साइज हे यस्तो हुन्छ। यहाँ के हुन्छ भने नि अहिले म देखाइदिन्छु तपाईँलाई, यस्तै गर्ने के हुन्छ भने अलिक भएन, यो पनि टक्क यस्तो गरिदिउँ होइन।
Hey, bag up.
ए मिस्टेक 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 मिस्टेक, यो अन्डु गर्ने यसरी यहाँ यता हुन्छ नि यो लास्टको, यसलाई यसरी अन्डु गरौँ होइन। मैले चाहिँ उल्टो चाहिँ गरेको छु क्या, यो भएपछि यसलाई चाहिँ बढाउने हो नि त, यसलाई चाहिँ यो चाहिँ बढाउने हो नि त, यसरी यसरी बढाउने हो नि त यो चाहिँ। अनि यो लास्टकोमा गएर पुरै डाउन बनाइदिने यसरी 0 टक्क। अनि यो यस्तो की फ्रेम हालिदिउँ, यो यस्तै हालिदिउँ, यो टक्क यस्तो उल्टो बनाइदिउँ भने कस्तो हुन्छ हेरौँ है।
Hey, bag up with the tag.
यो अलिक लेट भइरहेछ होइन, यसलाई अलिकति अगाडि ल्याइदिने यसरी, यो हे भन्दा ट्याक्क माथि आओस् क्या।
Hey, bag up with the tag.
भइ बल्ल भयो। ए मैले जस्तो फलो, मैले जस्तो जस्तो की फ्रेमहरू लाएँ तपाईँ टक टक त्यस्तै त्यस्तै यसरी अहिले म देखाइदिइरहेको छु यस्तरी गर्नुहोस्। अब हामी के गर्छौँ, इफेक्टमा जाने, एड इफेक्ट जाने। अब हल्का त हल्लिएको सल्लिएको बनाउनु पऱ्यो नि त होइन। अब अस्सिलेट, मुभ एन्ड ट्रान्सफर्ममा गएर अस्सिलेट सर्च गर्ने। अब यो भनेको एङ्गल भनेको 90 बनाइदिउँ, ध्यान दिएर हेर्नु होला, लामो छ भिडियो होइन। फ्रिक्वेन्सी हामी घटाइदिने पुरै 0.14 15, म्याग्निट्युड 25 चाहिँ छोडिदिउँ, अरू केही चलाउनु पर्दैन। फेरि एड इफेक्ट जाने, फ्र्याक्टल वार्प सर्च गर्ने, यस स्ट्यान्डर्ड सेटिङ, फ्र्याक्टल वार्पको पोजिसन स्टार्टिङमा हामी 1000 बनाइदिउँ होइन, अनि इन्डिङमा हामी 2000 बनाऊँ होइन। अनि अलिक मिलेन भने अझ बढाउनुपर्छ, केही छैन त्यसमा। म्याग्निट्युड पुरै घटाउने, 0.15 बनाइदिने, 0.015, डिटेलिङ 80 बनाइदिउँ। अनि screen space on, octaves okay, यो सबै। दोस्रो स्टेपमा जान्छौँ र दोस्रो स्टेप हो त्यो इट्स हिम भन्ने होइन। अब प्लसमा जाऊँ, एउटा पिक्चर एड गरौँ हामी। पिनमा जान्छौँ, पिनमा मेरो एउटा पिक्चरहरू दामी दामी छ, यो एड गरिदिउँ ल, लिजाको पिक्चर होइन। यो पिक्चरमा अलिकति यो पिक्चर नगरौँ, ठिक्कको साइजको पिक्चर क्या, म यो गर्छु। अब मेरो यो पिक्चर, अब यो मलाई यो स्टिकरलाई मात्र गर्न छ क्या, त्यही तर म यहाँ के अरे क्रोमा की हटाइदिन्छु म। तपाईँहरू चाहिँ पिक्चर एड गर्दा हुन्छ होइन, यही प्रोसेस हो सेम। अब पिक्चरलाई तपाईँहरू पनि पिक्चर एड गर्नु भने साइज सानो बनाइदिनु यस्तो त टक्क। यहाँ तपाईँहरू के गर्नु भने नि एउटा फेड इन फेड आउट हालिदिनु, अपासिटी एन्ड भिजिबिलिटीमा फेड इन फेड आउट हुन्छ। किन यो गर्नु भनेको अहिले म भन्छु तपाईँहरूलाई आरामसे। यो होइन, फेड आउटलाई तपाईँहरू 20 बनाइदिनु। अनि एउटा भन्न बिर्सेछु, यहाँ भनेको वेब वाप पनि हाल्नुहोस्। यो विजमाई भन्ने छ नि, हो त्यसमा वेब वाप अलिकति भए पनि राम्रो देखाउँछ त्यसले। एङ्गल 0, स्पेसिङमा जानुहोस्, सुरुको भनेको 20 नै गर्नुहोस्, लास्टको 0 गर्नुहोस्। अब म्याग्निट्युड भनेको कति बनाउनु, 0.3। अनि वेब भनेको 90 करेक्ट, अब हुन्छ। अनि यहाँ टक्कै यो एकछिन छ नि
With the text.
यहाँसम्म ब्याङ विथ the text भन्नेसम्म। म तपाईँहरूलाई मेरो यो कि बिट कहाँ कहाँसम्म छ हो त्यो पनि लेखेर दिन्छु होइन। बिटहरू यो लाइनहरू मैले कहाँ कहाँ यसरी बनाएको छु नि हो त्यो। अब यस्तो भएपछि हेर्नु है, टक्क अब यो माथिबाट जुम इन गरेर आउँछ। यहाँ थिच्ने, यसरी की फ्रेम बनाऊँ, की फ्रेम यहाँ लाउने, एउटा बिचतिर लगाइदिने। यो भनेको कसरी यसरी आइन्छ, सुइँ घट्दै की फ्रेम यस्तो हुन्छ। अब यसको
With the text. Bang up with the text.
यसरी आइन्छ, ब्याङ विथ the text भन्दै। की फ्रेम म चेक गर्छु ल कुन राम्रो हुन्छ।
With the text.
यसलाई लास्टैसम्म बनाइदिनु ल,
Bang up with the text.
यसलाई टक्क माथि लगिदियो।
With the text.
यो ठिक हुन्छ, यो की फ्रेम अनि यसलाई लास्टैसम्म त्यो ग्राफ अनि की फ्रेमलाई लास्टसम्म। अब यसमा हामी के के इफेक्ट एड गर्छौँ, जे यहाँ थियो त्यही। यो फेड आउटलाई पहिला यसरी बाहिर निकालिदिने, यसरी थ्री डटमा गएर कपी गर्ने, अनि यो छ नि अन्डुको बटन हो, त्यहाँनिर अन्डु गर्ने, फेड आउट फेरि आयो, अनि यहाँ गएर एड गरिदिने त्यो सब पेस्ट, यस्तरी हल्लिन्छ क्या।
With the text.
ए एउटा गल्ती गऱ्यौँ हामीले, यो सबै अहिले एड गर्नु हुँदैन थियो, किनकि हामी यहाँ अहिले उयो it's him भन्ने पनि त गर्थ्यौँ नि होइन। सो यिनीहरू सबैलाई अहिले हटाइदिउँ, मतलब ब्याक गरौँ, ब्याक यसरी ब्याक, यो पनि ब्याक। अब यसमा हामी टेक्स्ट पनि लेख्छौँ, टेक्स्ट त बाँकी नै छ। It's her लेख्छौँ होइन। यो भनेको ब्ल्याक बनाइदिउँ, बेबी डोल नाम सुन्दै हाँस उठ्छ। अनि यसलाई ठ्याक्क यसको मुनि हल्का यो क्यापिटल बनाइदिउँ, इट्स यहाँसम्म टक्क। अब यो भयो। अब यो टक्क यिनीहरूलाई दुइटालाई सेलेक्ट गर्ने, पिक्चर र यो टेक्स्टलाई ग्रुपमा बनाउने। अनि चाहिँ अब मुभ एन्ड ट्रान्सफरमा गएर साइजमा गएर होइन, एउटा लास्टमा की फ्रेम, एउटा सुरुमा स्टार्टिङमा, सुरुको हामी यत्तिको बनाइदिउँ, धेरै पनि बनाउनु पर्दैन, यत्तिको ग्राफमा यस्तो कस्तो हुन्छ नि हेरौँ।
With the text.
ए यसलाई अलिकति माथि बनाइदिउँ।
Bang up with the text. She's
अब यसमा के हुन्छ भने नि यो लास्टकोलाई अलिकति साइज बढाइदिउँ ल। अब यो अघि हामीले यहाँ यो who is your favourite भन्नेमा इफेक्टहरू जुन जुन हालेको थियौँ नि, यो फेड इन फेड आउट बाहेक सबै हाल्ने, यहाँ गएर पेस्ट गर्ने। अघि हामीले कपी गर्न आइहाल्छ, यहाँ गएर पेस्ट गर्ने।
the text. She's
अब सेकेन्ड स्टेप पनि हामीले कम्प्लिट गरिसक्यौँ। अनि अब हामी तेस्रो स्टेपमा जान्छौँ, हो त्यो सिजमा नम्बर 1। अब यसमा चाहिँ के हुन्छ, एउटा यस्तो गोलो खालको यस्तो छ नि यो हो, त्यो बनाउन हल्का टाइम टेकिङ पनि हुन्छ होइन, घरिघरि नमिल्दैन पनि, त्यही भएर तपाईँहरूलाई म यो एक्सएमएलमा दिन्छु, मतलब डिस्क्रिप्सनमा XML link दिन्छु, तपाईँ डाउनलोड गरेर यसरी मिलाउनु होला। यसरी यसको ठ्याक्कै यहाँ हुन्छ, यसरी मिलाउनु होला
She's my number
होइन। अनि त्यसपछि टाइम बचाउनु त पऱ्यो नि त। अब यहाँ टक्क एउटा फोटो, अब एउटा पाना एड गर्ने, यसको साइज बढाउने, यत्तिको बनाउने हो, यहाँसम्म हुन्छ। अनि त्यसपछि फेरि अलिकति अलिकति बढाइदिउँ न, यो पानाको कलर चेन्ज गरिदिउँ न एकछिनको लागि। पानाको खासमा कलर हुँदैन होइन लास्टमा त। सिजमा नम्बर 1 लेखौँ, सिजमा नम्बर 1 अनि ग्रेटर देन 3। यति भइसकेपछि यो बनाऊँ सिजमा नम्बर 1, यसलाई पनि टक्क यतिको बनाऊँ, यसलाई ब्ल्याक साइज बढाऊँ, ब्ल्याक कि वाइट ठिक छ हौ, वाइट गरौँ। अनि एकछिनमा यसलाई स्याडोमा गरेर ब्ल्याक बनाउनुपर्छ, पुरै ब्ल्याक क्या स्याडोमा गरेर पानालाई पनि अहिले। अनि यति भइसकेपछि होइन तपाईँहरू के गर्नु, इफेक्टमा जानुहोस्, एडिट इफेक्टमा जानुहोस्, टेक्स्ट प्रोग्रेसमा जानुहोस्, एडिट एन्ड यहाँ हुन्छ टेक्स्ट प्रोग्रेसमा, स्ट्यान्डर्ड सेटिङमा जानुहोस्, अनि इन्डमा गएर यहाँ एउटा दिने, यहाँ एउटा दिने, होइन होइन टेक्स्ट प्रोग्रेस होइन, तपाईँहरू टेक्स्टमा जानुहोस्, ड्रइङ अघि मैले टेक्स्ट प्रोग्रेस भने नि, म त ड्रइङ प्रोग्रेसमा जाँदै थिएँ। स्ट्यान्डर्ड सेटिङमा जानुहोस्, इन्डमा थिच्नुहोस्, यहाँ एउटा की फ्रेम, स्टार्टिङमा एउटा की फ्रेम, यसरी 0 बनाइदिउँ नि त। Cursor none, good,
She's my number one.
सिजमा number 1 हुन्छ होइन,
She's my number one.
यो सिजमा नम्बर 1। अब यसमा पनि अघि हाम्रो त्यो छ नि इफेक्टहरू, paste, oscillate, fractal warp, wave warp, तर यहाँ चाहिँ नगरौँ मैले यो दुइटालाई। अब के गर्ने भने यो सेप छ नि, यो सेप, अब एउटा पिक्चर एड गरौँ। म चाहिँ यो पिक्चर उयो गरेँ। अब यो पिक्चरलाई तपाईँहरूले यो पाना छ नि, पानाको पछाडि लानुहोस् पिक्चरलाई, अनि पिक्चर एडजस्ट गर्नुहोस् ल। अब पाना बढाउनु छ भने पानाको साइज बढाउँदा पनि हुन्छ तपाईँहरू होइन। यसलाई टक्क अलिकति यता मुनि राखौँ। अब तपाईँ पिक्चर र पानालाई यसरी थिच्नुहोस् होइन, पिक्चर र पाना छ नि, यो टेक्स्टलाई नथिच्नुहोस् अहिले, पिक्चर र पाना थिचेर यस यो सेकेन्डवाला जुन यो छ नि, यो पिक्चर र पानालाई थिच्नुहोस्, सेकेन्डवाला जुन लेयर छ नि उता थिच्नुहोस् यसरी। अब तपाईँ ग्रुप एन्ड मार्क्समा थिच्नुहोस्, एडिट ग्रुपमा जानुहोस्, अब यो मिलाउन थाल्नुहोस् यसरी टक्क यसरी मिलाउनुहोस्। अघि यस्तो थियो नि, यस्तो आधी काटेको कसरी हुन्छ भने नि तपाईँहरूको पिक्चरको साइज अलिक नमिलेर, अनि एडिट ग्रुपमा जानुहोस्, पिक्चरको साइज यहाँबाट मिलाउन सक्नुहुन्छ तपाईँ। हल्का ठुलो बनाइदिनु भने बढिन्छ, टक्क भयो नि त। ब्याक आउनुहोस्। अब फेरि यो पिक्चरलाई सेलेक्ट गर्नुहोस्, ग्रुप एन्ड मार्क्सलाई सेलेक्ट गर्नुहोस्, सिज नम्बर 1लाई सेलेक्ट गर्नुहोस् टेक्स्टलाई, अनि ग्रुप बनाउनुहोस्। अब यसमा के गर्नुहोस्, इफेक्टमा गएर पेस्ट गरिदिनुहोस् अघिको fractal warp, wave warp, oscillate, टक्क अनि हुन्छ। अब यसलाई उता साइडबाट ल्याउने क्या, यत्तिकै त राम्रो देखिँदैन। यहाँ थिच्नुहोस्, मुभमेन्ट ट्रान्सफर यहाँ बिचमा यहाँ थिच्नुहोस्, अगाडि यहाँ थिच्नुहोस्, यसलाई पनि यता लग्नुहोस् अगाडिको लागि राइट साइडतिर, अनि यहाँ यस्तो गरिदिनु टक्क, हेरौँ कस्तो हुन्छ।
She's my number one.
दामी छ।
She's my number one.
मेरो अलिक ब्लर ब्लर देखाइन्छ कि, तर टेन्सन नलिनुहोस्, राम्रै हुन्छ। अब ग्रुप थ्रीलाई छ नि, यो ग्रुप थ्री यो अघि भर्खर बनाएको हामीले ग्रुप टेक्स्ट र पिक्चरको बोर्डर एन्ड स्याडोमा गएर स्याडो अन गरिदिनुहोस्। ए दामी भयो कि भएन त,
Text, she's my number one.
यस्तो हुँदैन। अनि टक्क यस्तोहरू सिजमा नम्बर 1। अब यो जुन यो हाम्रो सर्कल छ नि, यो ग्रुप सानो ग्रुप, यो सानो खालको ग्रुप नत्र यो पिक्चरको ग्रुप छ नि, पिक्चर र यो टेक्स्टको ग्रुप हो, त्यसलाई मुनि ल्याइदिनुहोस्। किन मुनि? किनकि सर्कलको भित्रबाट आओस् क्या, बाहिरबाट होइन यसरी।
She's my number one.
अब यो it's her भन्ने यो ठक्क छ नि, यसलाई मिलाउनको लागि यसलाई टक्क यसरी ल्याउने अनि सुइँ गायब हुन्छ। यो
She's my number one.
सिजमा नम्बर 1 भइसक्यो। अब हामी लास्ट सेक्सनतिर आउँछौँ। अब अर्को पिक्चर एड गर्नुहोस् तपाईँहरू। अब मैले चाहिँ एउटा पिक्चर बनाएको थिएँ होइन, सबै एलाइन गरेर म त्यही एड गर्छु। यो चाहिँ मैले पिन्ट्रेस्टबाट लिएको पिक्चरहरू हो होइन, यहाँ यत्तिकै पिक्चरहरूलाई एड गरेको छु, सबैलाई एड गरेको। अब यसलाई लास्टमा लानुहोस्। अब तपाईँहरू अर्को अब एड गर्ने। अब यो जुन गोलो छ नि, यो गोलो यसलाई कपी गर्नुहोस्, यसलाई फेरि यता पनि पेस्ट गरिदिनुहोस्। टक्क यो टक्क यसको बिचमा यसरी
Rolling on,
ए
rolling on my
ट्याक्क मिलोस् क्या।
one, rolling on my
ए अब यो छ नि पाना, यसलाई अब यताबाट काटिदिने, फेरि यहाँ टक्क एउटा लिने अनि यसरी यो यता जान्छ। की फ्रेम त्यही हो यस्तो। ए सरी, यो ग्राफलाई की फ्रेम भन्न चाहिँ ग्राफ यस्तो बनाउनुहोस् अनि यहाँ त्यसरी त्यसरी थिच्नुहोस्, उल्टो बनाइदिनुहोस्। अनि कस्तो हुन्छ।
number one, rolling on
अब यहाँ टक्क अर्को पिक्चर एड गर्नुहोस्, तपाईँ एउटा पिक्चर एड गर्नुहोस्। कुन गर्ने भने नि यो पिक्चर, ल मैले चाहिँ यो गरेँ। साइज म्याटर गर्छ, अलिक साइज चाहिँ राम्रो हुनु पर्यो, पिक्चरको साइज धेरै ठुलो पनि हुनु भएन, यत्तिको। यसलाई टक्क लास्टसम्म लाने। यो पिक्चरको के गर्ने, स्याडो अन गरिदिने होइन, अनि यस्तो गर्ने। अब यो पिक्चरलाई उताबाट ल्याउने, अब मुभमेन्ट ट्रान्सफर जाने, यहाँ थिच्ने, धेरै पर नजाने, अनि यसको चाहिँ यहाँ थिच्ने, किनकि धेरै लामो छ नि त। टक्क यति जाने, अनि अघिको जस्तो टक्क यो गर्ने, यो गर्ने,
one, rolling on my bed,
यसलाई अलिकति छेउ अझै ल्याउने,
rolling on my
ठ्याक्क मिल्यो अहिले चाहिँ। अब यसको होइन, यो त मुभमेन्ट ट्रान्सफर भयो नि त, अब यसको साइजमा पनि जाने, स्टार्टिङमा जाने, अघि कहाँ छ नि की फ्रेम त्यहीँ टक्क लाने, यसलाई सानो बनाइदिने साइज पनि, अनि यो भनेको टक्क थर्ड यसरी लाने।
one, rolling on my bed,
कि राम्रो हुँदैन हौ,
rolling on my
राम्रो हुँदैन रहेछ। यसलाई ब्याक यो नहालौँ साइज। अब यसपछि हामी के गर्ने, टक्क यहाँ थिच्ने, इफेक्टमा जाने, अघिको पेस्ट गरिदिने यो तिनटै।
one, rolling on my bed, girl, you can hit the blunt.
ए यसरी हल्लिन्छ। अनि यो पिक्चरलाई पनि यसरी ग्रुप बनाऊँ, अनि पिक्चरको एड गरेर टक्क फेरि स्याडो अलिक दामी स्याडो हाल्नु पऱ्यो नि त होइन। अनि यो फोटोलाई हल्का कम गर्न त मिल्दैन रहेछ, यस्तो हुन्छ। अनि हाम्रो फाइनल्ली सकिन्छ। अनि मेरो अलिक ब्लर ब्लर देखाइदिँदैछ होइन, तर मेरो इफेक्टहरू मैले जे जे भने हजुरहरू हाल्नुहोस् र मेरो तरिकाहरू फलो गर्नु हो भने सेम टु सेम त्यही बन्छ।
अनि मैले यहाँ ओभरलेजहरू हुन्छ नि, त्यो स्क्याटरिङ ओभरले युट्युबमा गएर तपाईँहरू डाउनलोड गरेर त्यसलाई पेस्ट गर्न सक्नुहुन्छ। यहाँ मेरो चाहिँ एउटा एक्सएमएलबाट युज गरेको थिएँ क्या, त्यो राम्रो लागेर। यति हो। अनि तपाईँहरू अब इफेक्ट अनि क्वालिटीको लागि चाहिँ प्लसमा जानुहोस्, यहाँ जानुहोस्, फिल गर्नुहोस्, एडिट फिल, यहाँ गएर अदर्समा जानुहोस्, कपी ब्याकग्राउन्ड, फेरि एड इफेक्ट, अनि ब्लरमा गएर गसियन ब्लर। भिडियो धेरै लामो भइसक्यो होइन, त्यही पनि अब यस्तै हो, ट्युटोरियलहरू एडभान्स खालको यस्तै हुन्छ। अब फेरि कलर एन्ड लाइटमा, अनि तपाईँ कहाँ जानुहोस् भने यहाँ गामा, अनि यसलाई -80 बनाइदिएँ मैले। अनि त्यसपछि मलाई निन्द्रा लागिसक्यो यार भिडियो बनाउँदा बनाउँदै, राति बनाउनुपर्छ, गाह्रो छ। सब्ट्र्याक्ट गरिदिने। अनि म कहाँ गएँ, ब्लेन्डिङ अपासिटीमा गएँ, डिफरेन्समा गएँ, सब्ट्र्याक्ट गरेँ। हेर्नु है स्टेपहरू। फेरि रेक्टेङ्गल एड गर्ने, फिल वाइट बनाउने, blending opacity, contrast, soft overlay. अब यता लास्टमा आउने, यो दुईवटा माथि एड गरेको रेक्टेङ्गलहरूलाई यसरी तान्ने, यी यस्तो हुन्छ नि। तपाईँ यसमा गएर सफ्ट ओभरले वा ओभरले एउटा गर्न सक्नुहुन्छ। म चाहिँ अलि यसलाई सफ्ट
Hey, bag up with the text, she's my number one. Rolling on my bed, girl, you can hit the blunt.
यस्तो हुन्छ। यसलाई होइन, यसलाई तपाईँहरू यताबाट आएको छ नि यो, ए यो कहीँबाट आएकै पो रहेन रहेछ, त्यही भएर अलिक राम्रो भएन क्या। अनग्रुप गरौँ यसलाई। त्यही त नि, किन म त यस्तो गर्दा टक्क यो आयो, भएन होला जस्तो लागिरहेको छ। तपाईँहरू के गर्ने भने नि, यो साइजमा जानुहोस्, यहाँ थिच्नुहोस्, यहाँ टक्क साइजलाई 0 बनाइदिनुहोस्। अनि ग्राफ यस्तो, त्यही त म त किन हुँदैन, किन अलिक राम्रो भएन त।
One, rolling on my bed.
दामी भयो। अब टक्क यही फोटोमा थिचिराख्नुहोस्, ग्रुप बनाउनुहोस्, फोटोको स्याडो एड गरिदिनुहोस्। अब भयो नि त दामी।
One, rolling on my bed, girl.
अब आयो नि त मुनिबाट ट्याक्क। किन म त अघि किन हुँदैन भन्छु त, अघि अन्डु गर्दा त्यो सबै अन्डु भएछ क्या। यति हो होइन आजलाई, धेरै लामो पनि भयो, बट ठिकै छ। अब यस्तै हुन्छ ट्युटोरियल भिडियोहरू होइन। यस्तो खालको एडभान्स भिडियो चाहिन्छ भने चाहिँ तपाईँको 20 देखि 25 मिनट त जान्छ जान्छ। सो अब ढिलो नगरी आजलाई यति, फेरि ट्युटोरियल आउनेछ यस्तै लामो, हेरिदिनु होला होइन। धन्यवाद।